प्रार्थनाबाट तपाईको परिस्थिति बदलियोस् या नबदलियोस्, तर तपाईको चरित्र अवश्य पनि बदलिन्छ। रामायण महाकाव्यमा भनिएको छ। यदि तपाईले आफ्नो जिन्दगी बदल्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईले आफ्नो चरित्र बदल्नुपर्छ। असल चरित्र भएको व्यक्तिले कहिले पनि दुःख पाउँदैन, तर जसको सोच विचार र चरित्र गलत छ त्यो व्यक्तिले कहिले पनि शान्तिका साथ जीवन जिउन पाउँदैन। जीवनलाई शान्तिका साथ जिउनको लागि तपाईले जीवनमा राम्रा कर्महरू गर्नुपर्छ। तपाईको कर्मले नै तपाईको चरित्र निर्माण गर्छ। जीवनमा दुःख आउँछ, समस्या आउँछन्, कहिलेकाहीँ परिस्थिति हामीले सोचेको भन्दा फरक भइदिन्छ। त्यति बेला हामीले आफूमा हिम्मत टुटाउन पुग्छौँ र जीवनबाट निराश हुन पुग्छौँ। आज हामीले तपाईको जीवनको यही निराशाहरूलाई हटाउन र खुसीका साथ जीवन जिउनको लागि रामायण महाकाव्यबाट 110 महत्त्वपूर्ण विचारहरू लिएर आएका छौँ।